It is a great pleasure to meet you.
Nepal चीन द्विपक्षीय भेटमा प्रधानमन्त्री केपी शर्मा ओलीले लिपुलेक लिम्पियाधुरा क्षेत्र नेपालको दाबी रहेको स्पष्ट आफ्नो कुरा राख्नुभयो र भारत चीन बीच नाका मार्ग व्यापारबारे नेपालको आपत्ति औपचारिक रूपमा दर्ज भएको सरकारी विज्ञप्तिले नै जनाएको छ। यही सन्देशले प्रधानमन्त्री ओलीको राष्ट्रवादी छवि बलियो बनाएको छ, जसको प्रत्यक्ष राजनीतिक प्रभाव आन्तरिक शक्ति सन्तुलन र आगामी निर्णायक एजेन्डामा देखिन सक्ने विश्लेषकहरूको मत रहेको छ। के भयो भेटमा? प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति सी जिनपिङ बीच भएको भेटमा नेपाल चीन सहकार्यलाई तीव्र बनाउने अठोट उच्चारण भयो। नेपालले बीआरआई अन्तर्गत सहमत परियोजना छिटो कार्यान्वयन, मल आपूर्ति, पेट्रोलियम अन्वेषण, मानव स्रोत विकास, जलवायु प्रतिरोध र जनस्तरको सम्पर्क विकासमा सहयोग माग्यो। नेपालले लिपुलेक मार्फत भारत चीन व्यापारबारे कडा आपत्ति दोहोर्याउँदै भूभाग नेपालको भएकोले सहमति बिना तेस्रो देशको व्यापार स्वीकार नहुने धारणा राख्यो। चीनले नेपालका विकास अभिलाषालाई साथ दिने, एक चीन नीतिमा नेपालको समर्थनको कदर गर्ने र उच्च गुणस्तरका परियोजनामा सहकार्य अघि बढाउने संकेत दियो। राष्ट्रवादको एजेन्डा सेटिङ, सिधै राज्यको आधिकारिक कागज मार्फत सीमा दाबी उठाउनु ओलीका लागि कठोर तर संस्थागत राष्ट्रवादको सन्देश रहेको विश्लेषकहरूको विश्लेषण छ। यसले समर्थक वर्गमा विश्वसनीयता थप्छ र विपक्षीलाई पनि विषयवस्तुमा बहस गर्न बाध्य बनाउँछ। भारतसँग संवेदनशील मुद्दा उठाउँदा चीनको मञ्च प्रयोग भए पनि भाष्यमा अधिकार र सहमति केन्द्रीकृत भएको देख्न सकिन्छ। सीमा आपूर्ति सुरक्षा, पूर्वाधार जस्ता ब्रेड एन्ड बटर मुद्दा जोडिँदा सरकारको कामकाजी छविमा फाइदा पुगेको छ, तर कार्यान्वयन ढिलो भयो भने यसले उल्टो असर पार्ने पनि सम्भावना उत्तिकै छ। त्यसैले भारतसँग संवाद सुस्त भयो वा गलत सन्देश गयो भने व्यापार, आपूर्ति र नाकामा असर पर्न सक्छ। त्यसैले चीनतर्फको उपलब्धिलाई भारतसँगको प्रक्रिया र रोडम्याप सँगसँगै जोडेर देखाउन पनि पर्छ। अब भारतसँग कसरी अघि बढ्ने? लिम्पियाधुरा, कालापानी, लिपुलेक क्षेत्रमा सीमा विवादलाई शान्तिपूर्ण, प्रमाणमा आधारित र समयबद्ध प्रक्रियाबाट टुङ्गोमा पुर्याउने, आधिकारिक टर्म्स अफ रिफरेन्स पुनः सक्रिय बनाउने, दुवै देशका परराष्ट्र सचिवको तहमा उच्च स्तरीय कूटनैतिक संवाद पुनर्स्थापना गर्ने, समय सीमा, कार्यविधि र चरण स्पष्ट हुने गरी टीओआर सार्वजनिक गर्ने। सन् 1816को सुगौली सन्धि र त्यसपछिका नक्सा, काली नदीको उद्गम स्थल सम्बन्धीको जलवैज्ञानिक तथ्य, केडास्ट्रल नापी र अर्काइभल कागजको एकीकृत दस्तावेज भारतलाई बुझाउने, स्थलगत संयुक्त सर्वे गर्ने, जीपीएसमा आधारित फिल्ड भेरिफिकेसन र नदी स्रोतको मौसम अनुसार परिवर्तन समेतलाई नाप्ने। त्यसैले चीन भेटवार्ताबाट आएको आधिकारिक सन्देशले प्रधानमन्त्री ओलीलाई राष्ट्रहित केन्द्रित प्रक्रियामुखी नेता भनेर पुनः ब्रान्ड गर्न मद्दत गरेको छ। अब निर्णायक घुम्ती भारतसँगको समयबद्ध प्राविधिक र राजनीतिक दुवै ट्र्याकमा चल्ने वार्ताले पनि निर्धारण गर्नेछ। नेपालले प्रमाण, प्रक्रिया र जनहितलाई एकै फ्रेममा राखेर अगाडि बढे भारत नेपाल सम्बन्ध पनि सुरक्षित रहन्छ र लिम्पियाधुरा लिपुलेक विवाद वार्ता मार्फत समाधानको वास्तविक बाटोमा प्रवेश गर्दछ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा